हिजो हामीले ज्ञानेन्द्रले बोल्न दिएन, बोल्न किन एउटा अभियानले एउटा अभियानलाई दबाउन खोज्छ। हिजोको दिनमा ट्रमा अस्पतालमा पनि जिता बरालले रक्सी खाएर उद्यम गर्नुभयो। मैले त्यो विषयमा बोल्न नपाउने, के हामीले बोल्न केही पनि नपाउने हो? यो सरकारमा, यो नेपालमा के हाम्रो नागरिक आवाजहरू यिनीहरूले दबाउन खोजेको, ठुलो मान्छे शोषण गर्ने, एउटा पैसाको मोलमा बेच्ने उनीहरूलाई धिकार छ। तिमीहरूले बेच आफ्नो आमालाई, तँलाई म आज यसरी बेच्छु भनेर एउटा कोठामा लगेर बेच, तिमीहरूको आमाले तिमीहरूलाई के भन्दो रहेछ? त्यस्तै गरेर मलाई तिमीहरूले मोल्यौ, बधाई छ तिमीहरूलाई। ज्ञानेन्द्रको अन्धभक्तहरू एकचोटि बाहिरपट्टि फिल्डमा आएर हिँड भन्न चाहन्छु।
तिजमा माइत आउनु पर्ने खालको चेलीबेटी, भाइटिका लगाउनु पर्ने त्यो टाइपको चेलीबेटीको चरित्र हत्या गर्ने तिमीहरू को हौ अपराधीहरू? मलाई कमेडीयन भन्नेहरू आफै रियल जीवनका भिलेन हुन् कि होइनन्, खलनायक हुन् कि होइनन्? हिजो बाँदर लड्ने भिरबाट आएर आज चिल्ला चिल्ला गाडी चढ्नेहरू चाहिँ हिरो रे। अनि हामी के हौँ? नरौनु तपाईँ, म छु, हामी छौँ। को हो त्यो? कसले यस्तो भन्यो? फेक आइडी चलाउने को हो?
दर्शक नमस्ते, सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र हामीसँग कुराकानी गर्नको लागि आज हुनुहुन्छ पून्य गौतम र सरस्वतीजी, जो पछिल्लो समय अलिकति आक्रोशित, अलिकति पछिल्लो समय माइतीघर मण्डलाबाट केही शब्दहरू राख्न नपाइसकेपछि अलि बढी आक्रोशित भएका केही अभियन्ताहरू पनि हुनुहुन्छ। थोरै कुराकानी राख्नेछु र विशेष गरी अभियन्तालाई अभियन्ताकै समर्थकहरूबाट अलिकति शारीरिक रूपमा आक्षेपहरू आएका छन्, शारीरिक महिला हिंसा गर्ने खालका कुराहरू भएका छन् पनि भन्ने सुनेका छौँ। आधिकारिक कुरा के हो हामी उहाँहरूकै मुखबाट सुनेछौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहेँ, स्वागत छ दुवैजनालाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्यजी आराम हुनुहुन्छ?
ठिकै छु र त बातचित गर्दैछु।
सरस्वतीजी
ठिकै छु।
आँखा अलि मलिन देखिँदैछन्।
धेरै टाढाबाट यात्रा गरेर आएको थिएँ, सायद त्यसैले होला।
पुण्यजी
हजुर,
तपाईँहरूलाई त बोल्न दिइएन नि माइतीघर मण्डलामा।
बोल्न नचाहेको जहाँ पा त्यहीँ गएर पून्य गौतम थुतुनु गाड्ने टाइपको मान्छे होइन। लौ मलाई बोल्न दिनु पर्यो, लौ न नि बाबा मैले बोल्न पाऊँ भनेर बिन्ती पत्र हाल्ने, चिड थम्याउने, जी हजुरी गर्ने टाइपको मान्छे पून्य गौतम होइन। सोसियल मिडियाको नम्बर 1 भ्युज मेकर र टिकटकको सबैभन्दा माथिल्लो उपल्लो स्थानमा छाइरहेको व्यक्तिको हैसियतले पून्य गौतमलाई अब कुनै पब्लिक प्लेटफर्मको लोभ छैन। मात्र यति कुरा हो कि तिर्खा आफै धाउँछ, खोलो धाउँदैन भने जस्तो फेरि म अरूको मञ्चमा उफ्री ताफ्री गर्ने, राणो रुवाई गर्ने, रोइलो गर्ने टाइपको मान्छे पनि परिन। स्पष्ट हुनुहोस्, त्यो दिन मलाई यदि तपाईँ बोल्नुपर्छ भनेको भए पनि म बोल्दैन थिएँ। एउटा कुन चाहिँ कुसुले, कुन चाहिँ त्यो खालको सडान्द मान्छेले मेरो नाम दुरुपयोग गरेर, सायद गाडीको खलासी हो कि ड्राइभर त्यो छुट्याउन सकिनँ, त्यस्तै उस्तै घाइरे गएर सुनेको थिएँ, त्यसले पून्य गौतमको नाम हामीले कटायौँ भनेछ। खबरदार, त्यस्ता मानिसहरू पून्य गौतमले बोल्न नचाहेको ठाउँमा नाम कटायौँ भनेर मेरो नामको विषयमा अनेक खालका फन्डाहरू रचना गर्नेलाई म के भन्न चाहन्छु भने, भिरबाट लड्ने गाईलाई म राम राम भनौँला, तर काँध थाप्न सक्दिनँ। कृपया यस खालको झुटको खेती, तिमीहरूको यो झुटको खेतीमा सल्लाह पसोस्, गो टु हेल, नर्क जाऊ, म यही भन्न चाहन्छु।
आमा, यो यत्रो धेरै आक्रोश के भएर भएको, यो के भएर?
आक्रोश हुन्छ त, सिधा मान्छे हुँ, लप्पन छप्पन जान्दिनँ, तेला बेला गर्दिनँ, जे हो स्ट्रेट फरवर्ड बोल्छु।
सरस्वतीजी, पछिल्लो समय ज्ञानेन्द्र शाहीको समर्थकहरूले तपाईँलाई शारीरिक हिंसा गर्न खोजे, मोलमोलाई गरे तपाईँको शरीरलाई भन्ने खालको हल्ला सुनियो, कतिको सत्यता छ यो कुराहरूमा?
हजुर, जसको घरमा दिदीबहिनी छैन, जसको घरमा आफ्नो बाबुआमालाई इज्जत गर्न जान्दैन, त्यो मान्छेले मात्रै मेरो चलित हत्या गरेको छ। जो तिनीहरू यस्तो व्यक्ति हो कि जो आफ्नो कोखबाट नजन्मेको भएको कारणले होला तिनीहरू त्यस्तै व्यवहार गरेको। यदि उनीहरू आफ्नै आमाले जन्मिएको भएको भए एउटी चेलीमाथि यसरी दुर्व्यवहार गरेर एउटा पैसाको मोलमा बेच्ने उनीहरूलाई धिकार छ। तिमीहरूले बेच आफ्नो आमालाई, तँलाई म आज यसरी बेच्छु भनेर एउटा कोठामा लगेर बेच, तिमीहरूको आमाले तिमीहरूलाई के भन्दो रहेछ? त्यस्तै गरेर मलाई तिमीहरूले मोल्यौ, बधाई छ तिमीहरूलाई। आगामी दिनको तिमीहरूलाई त म यसरी नै शुभकामना दिन्छु। विदेशमा बसेर तिमीहरू भुक्नु समेत नभुक सक्छौ र दम छ भने नेपालमा आएर भुक, नेपालमा आएर गर। तिमीहरू पनि त 70-60 डिग्रीको घाममा काम गरेको छौ। तिमीहरूले एउटा चेलीको यस्तो बदनाम गर्ने, तिमीहरू पनि कुन सो नामर्द हौ? तिमीहरू त एक नम्बरको नामर्द हौ। एउटा नामर्द आमाले पाएको एउटा के भन्छ नि, अर्थ त मलाई बुझ्न सके होइन, जान्दिनँ होइन, तर त्यस्तै हो तिनीहरू।
के भने, कसले के भन्यो तपाईँलाई? त्यो कारण के कारणले रिसाउनु भयो तपाईँ? कसले तपाईँको यो शरीर अथवा तपाईँको यो जुन हिसाबको तपाईँको व्यक्तित्वलाई आँच आउने हिसाबको कुरा राख्यो अथवा त्यो प्रस्ताव कसले राखेको छ, कहाँबाट?
ल यो लक खोल्नुहोस्, के भनेको छ म देखाइदिन्छु।
ल खोल्नुहोस् मनिष दाई, उहाँ दाईले देखाउनुहुन्छ। तर त्यस्तो होइन, ज्ञानेन्द्रको अन्धभक्तहरू एकचोटि बाहिरपट्टि फिल्डमा आएर हिँड भन्न चाहन्छु। अन्धभक्तहरूलाई मेरो बदनाम गर्नुभन्दा अगाडि अन्धभक्तहरू प्रत्यक्ष रूपमा सही र गलत छुट्टा हो, तर मलाई विभिन्न पैसामा तौलिने, मेरो इज्जतमाथि तौलिने काम नगर। तिमीहरूको आमालाई गएर तौलिया, तिमीहरूको दिदी बहिनीलाई गएर तौलिया, तर मलाई नतौलिया, यही भन्न चाहन्छु।
अब हेरी यो सावित के अरे सरस्वती बहिनी, सरस्वती काफ्लेलाई मैले चिनेदेखि कागती अथवा निबुवा निचोरे जस्तो अनुहार छ, भागबाट बाहिर निकाले जस्तो अनुहार छ, घाँस लुटिएका बाँस खोसिएका तमाम मान्छेको पक्षमा यिनले लड्दै आइन्। कहिले खुल्ला मञ्चमा यीमाथि झम्टा मारेको छ, कहिले के भनेको छ। हेरी यो हाम्रो चेलीबेटी, तिजमा माइत आउनुपर्ने खालको चेलीबेटी, भाइटिका लगाउनु पर्ने त्यो टाइपको चेलीबेटीको चरित्र हत्या गर्ने तिमीहरू को हौ अपराधीहरू? एउटा चेलीबेटीको, चाहे रमिला बहिनीको होस् चाहे उहाँको होस्, अस्ति आन्दोलनमा मेरो हड्डी पसली भयो, घोडाको नटबल्टु खुस्किने गरी पुलिसले हान्यो। म जत्तिकै अथवा मभन्दा बढी यातना खेप्ने हाम्रा अर्का भाइ मनिष श्रेष्ठजी जसको टाउको फुटाइएको थियो, उहाँको पनि उहाँहरूलाई एउटा कठैबरा भन्नुपर्ने, पोषक खानेकुरा दिनुपर्ने, माया गर्नुपर्ने, स्नेह गर्नुपर्ने मान्छेको आज फोटो राखेर अर्का सञ्चारकर्मी युवराज खत्रीजी जो प्रबुद्ध सञ्चारकर्मी हुनुहुन्छ, त्यसै गरी अरू धेरै साथीहरूको चरित्र हत्या गर्ने काम गरिएको छ। खबरदार, मलाई असह्य छ, चेलीबेटीहरूको चरित्रमाथि हिलो नछ्याप्नु। हामीले पनि जानेका छौँ, हातमा दही जमाएका छैनौँ। अर्को कुरा भन्न चाहन्छु, पुण्य गौतमलाई कमेडीयन भन्ने त्यो को हो? त्यो आफै म रियल हिरो भनेर कतिले मेरो भिडियो अपलोड गरेका होलान्। मैले आफूलाई ए महा हिरो भई भगवान भई भनेको छैन, म मान्छे हुँ। तर मलाई कमेडीयन भन्नेहरू आफै रियल जीवनका भिलेन हुन् कि होइनन्, खलनायक हुन् कि होइनन्? हिजो बाँदर लड्ने भिरबाट आएर आज चिल्ला चिल्ला गाडी चढ्नेहरू चाहिँ हिरो रे। अनि हामी के हौँ? नरौनु तपाईँ, म छु, हामी छौँ। को हो त्यो? कसले यस्तो भन्यो? फेक आइडी चलाउने को हो? यसरी चेलीबेटीको बीच बजारमा, चोर बजारमा इज्जत लिलाम गर्न पाइन्छ? हामी छौँ। यसरी कुनै पनि मान्छेको इज्जतमाथि धावा बोल्ने त्यो अपराधी, त्यस खालका मान्छे हाम्रो आशंका छ गम्भीर। त्यो फेक आइडी कसले चलाएको? या दुधको दुध छुट्टिन्छ, पानीको पानी छुट्टिन्छ।
पक्कै पनि को हो त्यो उपियाँ जसले नेपाली चेलीमाथि
ल यहाँ हेर्नुहोस्, यहाँ देखाउनुहोस्, अलिकति यो खुल्दैन, कसरी खोल्ने हो खोल्नुहोस्, म देखाइदिन्छु यहाँ। र केही उहाँको आँखामा आँसु देख्नुभयो तपाईँले?
सरस्वतीजी के कसले के भनेको थियो खास, कहाँबाट रहेछ त्यो?
यो यस्तो हो कि जुन हिजो हामीले ज्ञानेन्द्रले बोल्न दिएन, बोल्न किन एउटा अभियानले एउटा अभियानलाई दबाउन खोज्छ। हिजोको दिनमा ट्रमा अस्पतालमा पनि जिता बरालले रक्सी खाएर उधुम गर्नुभयो। मैले त्यो विषयमा बोल्न नपाउने, के हामीले बोल्न केही पनि नपाउने हो? यो सरकारमा, यो नेपालमा के हाम्रो नागरिक आवाजहरू यिनीहरूले दबाउन खोजेको, ठुलो मान्छे शोषण गर्ने
के भन्यो खास तपाईँलाई भन्न चाहिँ के भन्यो?
कोहीलाई केटी बेचुवा भनेको छ, यहाँ हेर्नुहोस् स्ट्याटस। अनावश्यक रूपमा एउटा मिडियाकर्मी, सञ्चारकर्मीलाई केटी बेचुवा भन्न पाइन्छ?
पढेर सुनाइदिनु, पढेर सुनाउनुहोस्, पढेर सुनाउनुहोस् को व्यक्ति हो?
चेलीबेटीको इज्जत गर्नेलाई त्यसो भन्न पाइन्छ? बेइज्जतीको कुरा कहाँ म पढेर सुनाउँछु? अर्काको इज्जत यहाँ लिलाम हुन्छ।
सचेत नागरिक।
सरस्वती बहिनीलाई एउटा चरित्रमाथि दाग लगाउने गरी, रमिला बहिनीको इज्जतमाथि दावा बोल्ने गरी उहाँलाई त धम्की पनि दिइएको छ रे। को हो त्यो? अन्डरवर्ल्डको छोटा राजन वा दाउदको मान्छे हो कि को हो? खुल्लेआम आओस्, त्यो कोही पनि होइन, भुसुन हो। हामी एक हिसाबले भन्न चाहन्छौँ, औकात छ भने सामुने आउनु। कमानबाट तीर छुटिसकेको छ, खबरदार। पेलपाल जेलजाल ठेलठाल गर्ने कोसिस कसैले नगर्नु, कुनै मिडियालाई समाप्त पार्छु भनेर कसैले पनि नआट्नु। कुनै पनि धन्दा सेठ गल्ला वालले यहाँ निश्चित मान्छे ताकी ताकी चरित्र हत्या गर्ने, एउटा हिलोमा धुलोमा रमाएको गरिबको सेवा गर्नेलाई बदनाम गर्ने हुनसक्छ। उहाँ बहिनीहरूसँग, उहाँ भाइहरूसँग मेरो विचार नमिल्ला, मिडियाकर्मी साथीसँग मेरो केही डिफ्रेन्सेस होला, तर मानवीय हिसाबले मानवीय संवेदना राख्नु पर्दैन। राष्ट्रको निम्ति लडेका मान्छेहरू एउटा भनौँ न हामीसँग विचारमा पृथक होला, तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला, $3 trillion war, the price of इनइक्वालिटीका लेखक तपाईँलाई थाहै छ, जोसेफ स्टिग्लिजको भनाइ म यहाँ सपोर्ट गर्छु, नोबल लरिएट।
उहाँले भन्नुभएको छ स्वाभिमान र इमान्दारिता मान्छेको सर्वोत्कृष्ट पुँजी हो, हामीसँग त्यो पुँजी छ, हामी इमान्दार छौँ। पून्य गौतम भनेको कसैसँग सम्झौता गर्दैन, झुक्दैन, चुक्दैन, हामी स्ट्रेट फरवर्ड छौँ। म आज पनि तपाईँलाई भन्न चाहन्छु, गोविन्द केसीजीको सँग मेरा कैयौँ असहमति होलान्, उहाँको अनसन तोडिनुपर्छ भन्ने मान्यता राख्छु र उहाँको जीवन रक्षाको लागि आज म 6:30 देखि 7 बजे म बिहानै जान खोज्दै थिएँ, समय मिलेन, म आज जाँदैछु। हामीसँग मानवीय संवेदना छ। ज्ञानेन्द्र शाहीजी जतिखेर तपाईँमाथि एट्याक भयो भनियो त्यतिखेर जाने म र दिल निशानीजी होइन, स्वास्थ्य लाभको कामना गर्न हामीसँग मानवीय संवेदना छ। र यसरी कुनै पनि मान्छे, गम्भीर मान्छेमाथि यस्तो आघात पुग्ने गरी, चरित्र हत्या गर्ने गरी भोलि यो नानीहरूको बिहा गर्नु पर्ला अथवा उनीहरूको जान परिवार होला, के भन्लान्, कस्तो इफेक्ट पर्ला? एउटा सञ्चारकर्मीलाई केटी बेच्छ भन्ने को त्यो दलाल हो? कसको मृगौला बेच्यो त्यसले, कसको अब अङ्गभङ्ग गर्यो, उही होला केटी बेचुवा। अर्कालाई केटी बेचुवा भन्ने कहाँ बेच्यो केटी? नचाहिएको कुरा गर्ने, हो हल्ला गर्ने। त्यस कारणले गर्दाखेरि म प्रतिष्ठित सञ्चारकर्मीको यहाँ नाम लिन चाहन्न। जुङ्गा चल्लो कुरा बुझ्यो, बुझ्नेलाई इसारा काफी, कसलाई लक्षित गरेको अब तपाईँ आफै बुझ्नुहोस्, यही भन्न चाहन्छु।
सरस्वतीजी, म तपाईँबाट अलिकति कुरा बुझ्न चाहेँ। जसरी पुण्यजी आक्रोशमा आएर एउटा चेलीबेटीलाई नराम्रो गिद्धे नजर लाउने ती पिउसाहरूको अन्त्य हुनुपर्छ भनेर बोल्नुभयो, खास के भएको थियो, कसले भनेको थियो, कहाँबाट के न्युमा कुरा भएको थियो, अलिकति खुलाइदिनु।
अन्त्य हुने यो ज्ञानेन्द्र दाईको विरुद्धमा बोली भनेर नै ज्ञानेन्द्रको सपोर्टली ज्ञानेन्द्रको विरुद्ध नबोल भनेर मलाई धेरैले भन्थ्यो। यदि ज्ञानेन्द्रले नराम्रो गर्छ भने हामीले ज्ञानेन्द्र मुर्दाबाद भन्न पाउनुपर्छ। भोलिको दिन रमिला कार्कीले नराम्रो गर्छ भने रमिला मुर्दाबाद भन्न पाउनुपर्छ, होइन?
को पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध बोल्नु हो तपाईँहरूले?
होइन, यही जो चितवनमा पिटाइ खानुभएको थियो उहाँकै विरुद्ध, तर सबैजनाले ज्ञानेन्द्र साई भन्दो रहेछ त दाइ।
उहाँको नाम त ज्ञानबहादुर शाही हो। ल ठिकै छ, उहाँले आफ्नो न्वारन आफै गरेको होला।
ठिकै छ, के भयो अनि त्यसपछि
मैले के भनेको भन्दाखेरि यसरी हेमराज दाईलाई चाहिँ आवाज दबाउन खोजे, एउटा अभियानले एउटा अभियानलाई नै आवाज दबाउन खोज्यो भने हाम्रो लडाइँ त सरकारसँग हो नि, कुनै अभियन्ताहरूसँग त होइन। तर हिजो हाम्रो आवाजलाई दबाउन खोजियो, हाम्रो आवाजलाई त्यसरी नदबाओस् भनेर त्यसरी हिँड्दाखेरि आज ज्ञानेन्द्र दाईको छौडाहरूले कुरो नबुझिकन, सही र सत्य नबुझिकन विदेशबाट हो हल्ला गरिदिने, विदेशबाट यति पैसा खाएर भागी हो, ठिक छ खाएँ त तपाईँहरूको पैसा खाएँ त, तिर्न सकिनँ पैसा खाएँ, खै खै ल्याउनुहोस् त लिस्टहरू कतिजनाको खाइकी रहेछु, आफ्नै दाईहरूको खाइ हुँला।
मेरो चाहिँ समर्थन सरकारलाई हो।
त्यसमा
तपाईँलाई खायो भन्ने आरोप लाग्यो,
आरोप पनि आयो, मेरो शरीरसँग खेलबाड पनि गर्न खोजियो।
के भने त्यो, कसले भने हो त्यो खास?
जुन यो खै त्यो एकचोटि खोलौँ त, यसमा छ है यो आइडी कसको हो, एकचोटि प्याटर्न लक छ, प्याटर्न खोलिदिनुहोस् त।
ल ठिक छ, नाम नतोकौँ, प्रवृत्ति भनौँ।
जस भने के थियो खास?
उहाँले भन्यो तिमीलाई कति पैसा चाहिन्छ, अरूले तिमीलाई कति पैसामा किन्यो, म त्योभन्दा डबल पैसामा म किन्छु तिमीलाई, आऊ तिमीलाई कति पैसा चाहिन्छ भनेर भन्दाखेरि मैले भने त्योभन्दा त डबल त बरु मेहनत गरेर मैले नै दिदिउँला नि। एउटा कसैको जुठो भाँडो माझेर भए पनि तपाईँहरूलाई पाल्न सक्ने दम छ मसँग, तर मलाई मेरो शरीरसँग कसैले पनि खेलबाड नगरिदियोस् कि।
भनेपछि तपाईँलाई पैसा दिएर तपाईँलाई नाइट स्टेको लागि चाहिँ कल आयो,
त्यसरी कल भन्दा पनि म्यासेज बकाइदासँग म्यासेजहरू आएको छ कि यो सब ज्ञानेन्द्रको छौडाहरूले गरेको। मेन त यो ज्ञानेन्द्रलाई के भन्नु, जब एउटा मूल नै राम्रो छैन भने छौडाहरू के राम्रो हुन्छ भने के।
ज्ञानेन्द्र शाही राम्रो लाग्दैन तपाईँलाई?
ज्ञानेन्द्र त हिजोको दिनमा राम्रो थियो, तर आजको दिनमा मलाई नराम्रो लाग्यो, विरोध गरेँ। भोलिको दिनमा मैले भने नि रमिला कार्की हेम दाईले पनि नराम्रो गर्छ, पुण्य दाईले पनि नराम्रो गर्छ भने म पुण्य दाई लगायत हरेकलाई म मुर्दाबाद भन्न
कुन
म त नराम्रो गर्दिनँ है।
पाउने अधिकार छ।
ठाउँबाट तपाईँलाई त्यस्तो खालको अफर गर्यो, उसलाई प्रहरी विरुद्ध केस हाल्नु भएको छैन?
मलेसियाबाट आएको छ, नेपालबाट नि आएको छ, कतारबाट आएको छ, ओमानबाट आएको छ, चारैतिरबाट आएको छ। के तिनीहरूको बाउको खाइदिएको थिएँ म त्यहाँ गएर? बोल्न नपाउने, नागरिकको आवाजहरू दबाउन खोज्ने विदेशमा बस्नेले सक्छ भने दम छ भने नेपालमा आएर लड्न खोजौ न।
ल हेरौँ त कसको पाइन्छ। हाम्रा चेलीबेटीमाथि हात चम्काउने, आँखा चम्काउने, हात चम्काउने कसको पाइन्छ म हेर्न चाहन्छु। हिजो आज अभियन्ताको नाउँमा मलाई अभियन्ता नभन्नु होला कृपया, किनभने यो शब्दले म लज्जित भइसकेँ। एक घर एक युट्युब, एक युट्युब इक्वल टु एक अभियन्ता भएर घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु बने जस्तो यत्र तत्र सर्वत्र जता पनि अभियन्ता भनेका छन्। हिजो बाँदर लड्ने भिरबाट आएका, नाक ठोक्किने भिरबाट आएका, फ्याङ्लो झोला बोकेर झुस्स दारी पालेर कसले एक कप चिया खुवाउला भनेर दिनभरि चोक र घाटमा कुर्नेहरू आज, माफ गर्नुहोला, घाट भनेको मैले अन्य अर्थमा होइन, घाट घाटको पानी खाएको भन्छ नि, त्यो भन्न खोजेको। र म विनयजङ बस्नेतजीको समाजसेवालाई सम्मान गर्दै के भन्न चाहन्छु भने हिजो उहाँले नै बोकेका मान्छेहरू आज उहाँलाई नै ढाडमा टेकेर टाउकोमा हान्ने औँलो दिँदा डुडुल्लो निर्णय भइसकेका छन्। र एउटा कुरा ख्याल गर्नुहोला, यो स्पष्ट रूपमा म भन्न चाहन्छु, सबैको आर्थिक हैसियत हेर्नुपर्छ। यो पून्य गौतम भनेको मध्यमवर्गीय मान्छे, घरमा हौदामा हात्ती थियो भन्दिनँ, कुनै समय मेरा बाबु बराजुको तबेलामा घोडा थियो, एउटा राम्रै फ्यामिलीको मान्छे। आज हामी चाहिँ ऋणमा चुरुम्म डुब्ने, टुप्पीसम्म ऋण पुग्ने यी मान्छेहरू चाहिँ हिजो 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक 2 लात्ती नहानिकन हिँड्दै नहिँड्ने खटरो बाइक, त्यस्तो खालको 10 ठाउँमा दुर्घटना परेर ट्र्याक्टर दुर्घटनामा परेकाहरू आज ठुला कुरा गर्ने, बैलगाडा चढेर दाङदेखि रोल्पासम्म अथवा कहीँ जान्छु भनेर मनचिन्ते झोली बोकेर हिँड्नेहरू चाहिँ आज ठुला कुरा गर्ने र आज ती चिल्ला गाडी चढ्ने, महलमा बस्ने, हामीलाई गाली गर्ने, हामी त जमिनमा छौँ, हिलोमा छौँ, धुलोमा छौँ, चटाइमा छौँ र सरकारद्वारा परिचालित रे पून्य गौतम। के पायो पून्य गौतम? आज म सडकदेखि सडक नापिरहेको छु, जनताको निम्ति, देशको निम्ति, राष्ट्रको निम्ति मैले योगदान गरिरहेको छु, भुइँ मान्छेसँग जोडिएको छु, डाउन टु अर्थ छु। मेरो आर्थिक हैसियत अझ खस्किएको छ। अब यिनीहरू चाहिँ कसका मान्छे? म भन्न चाहन्छु, जबदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले 374 वर्ग किलोमिटर भूगोल समेटिएको महानक्सा जारी गर्यो, यहाँ केही मान्छेलाई हनहनी अहिले कोरोना त के हो र, 104 डिग्रीको ज्वरो आयो र यिनीहरू कन्दनी कसेर, धोती कसेर, 12 हाते पटुकी कसेर देशभक्त समाजवादी विरुद्ध अरिङ्गालको गोला छौडा जस्तो खनिएका छन्। खबरदार, म यति कुरा भन्न चाहन्छु, इन्डियन एम्बेसीको पेरोलमा बसेका दरबारियाहरूको हन्डी खाएर झुसिलो डकार लोकतन्त्र विरुद्ध डकारिरहेका सिस्टम चेन्ज गर्ने भए के भनेको त्यो? अटोक्रेटिक सिस्टम ल्याउने, अथोरिटेरियन रेजिममा जाने, राजनीतिक शास्त्रको न्यूनतम ज्ञान छैन, पून्य गौतम दलद्वारा परिचालित रे। अरे शिव, लाज मर्नु कठै बडा बिचरा। म मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा विश्वास गर्छु, त्यो सिस्टममा दल हाबी हुन्छ अनि म दलको सदस्य, म काङ्ग्रेसद्वारा परिचालित भने भए पो आश्चर्य हुन्थ्यो, नेकपाद्वारा पून्य गौतम परिचालित, वाह रे क्या बात। अनि त्यसपछि जनआन्दोलनका उपलब्धिलाई मटिया मेट पार्छु भनेर प्रतिगामी षड्यन्त्रकारीहरूसँग, देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादीहरूसँग साँठगाँठ गर्ने चाहिँ अब पानीमाथिको ओभानो बन्ने, हामी जस्ता क्रान्तिकारीहरू हाम्रो बाघको छालामा स्यालको रजाई गर्ने, मर्दको कमाइमा नामर्दको रजाई गर्नेहरू हामीले ल्याएको लोकतन्त्रमा ठुला कुरा गर्ने, अनि दरबारिया र इन्डियनहरूको हन्डी खानेहरूले ठुला कुरा गर्ने। हिजो एउटा ठुलो ग्रान्ड डिजाइन भएछ, पून्य गौतमलाई कराब झ्याप गर्ने, च्याप्प समात्ने लगेर PCR test गर्ने रे। 2 मुरी धान बोकेर अहिले पनि ठम ठम 1 किलोमिटर 2 किलोमिटर हिँड्न सक्छु, तिग्रा पाखुरा बलियै छन्, हलो जोत्न सक्छु, काम गर्न सक्छु, किन लाने मलाई? 75% मान्छेलाई बिग्रिएको किटले कोरोना देखाइदिन्छ। अब विनोद चौधरीलाई त बहाना भयो होला, उहाँसँग दसैँ खर्च माग्न थुप्रो आयो होलान्, पूर्व स्वास्थ्य मन्त्रीको लोकप्रियता खस्क्यो, कोरोना देखाइसकेपछि भोट पनि आउने, पैसा दसैँ छेका पैसा माग्न आउनेलाई बुटीटाट बनाएर घरैबाट फिर्ता पठाउन पाइने होला, उनीहरूको स्वार्थ होला। तर हामीलाई हुँदै नभएको कोरोना देखाएर तपाईँहरूसँगको सम्बन्ध टुटाउने अनि पब्लिकमा बदनाम गर्ने, वाहियात कुरा गर्ने हो। तपाईँ कोरोना केही होइन नभन्नुहोस्, ह्याकुलाले नपेल्नुहोस्। तपाईँ गम्भीर रूपमा आशंका छ, जिउ कमजोर भयो, साँच्चै लक्षण देखियो भने जानुहोस्, नत्र काम न काज। अब एक हिसाबले भन्नुपर्दा काम कुरा एकातिर कुम्रो बोकी ठिमीतिर भने जस्तो म कोरोना टेस्टको लागि जाउँ, PCR टेस्टको लागि जाउँ, नभएको पैसा हात्तीहरू खर्च गर्दै जाउँ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यसलाई भनिन्छ कोरोना कन्सपिरेसी। डोनाल्ड ट्रम्पलाई कोरोना देखा किन थाहा छ? डोनाल्ड ट्रम्पले कोरोना छैन भने पहिला, अहिले कोरोना छ छ छ छ, कोरोनै छ र कोरोना निश्चित रूपमा छ, अमेरिकालाई दग्ध गरिसकेको भन्नेहरूको सङ्ख्या बढी भएको हुनाले चुनावलाई मध्यनजर गरेर ट्रम्पले घुमाउरो पारामा हो कोरोना छ क्या भनेको हो। त्यो एउटा होम क्वारेन्टाइनमा मजासँग श्रीमतीसँग इन्जोय गर्न पाइन्छ, त्यो अर्को मौका छोपेको। तेस्रो कुरो के हो त, मेलानिया ट्रम्प परम सुन्दरी छिन्, आफ्नी श्रीमतीसँग केही रोमान्टिक क्षणहरू व्यतीत गरौँ केही समय, कोरोना भन्ने बित्तिकै त सबै 10 हात पर भाग्छन् नि त। अनि अर्को कारण के होला भने, जस्तो अब तपाईँ रोगी भनिसकेपछि हाम्रो समाजले तपाईँलाई स्वास्थ्य लाभको कामना गर्छ, शत्रुले पनि कठै बडा भन्छ। अब भोट ल्याउनु परेन, सिम्पेथी बटुल्नु परेन, त्यसको लागि भनेको अहिले विनोद चौधरीले कोरोना छ भन्दा उहाँलाई कति फाइदा भएको छ, करोडौँ अरबौँ बच्या छ, चन्दा लिने मान्छे जाँदैनन्। तपाईँलाई नै टेलिफोन गरेर लौ पत्रकार बन्धु, अस्तिसम्म कसैले 30,000को लागि दारा घिच्यायो, मक्कीचुस भएर दिएनन् होला, मानौ अहिले उनले ठट्टा गरे, फोन गरे तपाईँलाई कसैलाई, ल आउनुहोस् 3 लाख रुपियाँ लिएर जानुहोस् भन्दा तपाईँ सर जान के तयारी हुनुहुन्छ? अनि उनले अर्को शर्त राख्छन्, तर पैसा चाहिँ मेरै हातबाट गनेर लिनुपर्छ है भन्यो भने, नाइ बाबा मलाई ज्यान प्यारो छ, तपाईँलाई कोरोना छ पैसा लिन्न भन्छन् नि त मान्छेले। हो त्यही पैसा बचाउन सेठ साउजीहरूले नेताहरूले अनेक बहाना गरेका छन्, तर पुण्य गौतमलाई डाक्टरसँग सेटिङ गरेर बिग्रिएको किट प्रयोग गरेर कोरोना देखाएर मलाई समाजसँग पिण्ड छुटाउने, अनि त्यसपछि तपाईँ मिडियाकर्मीहरूसँग मेरो सम्बन्ध टुटाउने, त्यो जुइनो चुडाउने जसले षड्यन्त्र गरेका छन्, हो यस्तै तत्त्वले भेलभाल झेलझाल ठेलठाल गर्नेहरूले यो सरस्वती बहिनी जस्तो कागती निचोरिए जस्तो कठैभरा यस्ती बहिनीलाई पनि अपमान गरेका छन्, मिडियाकर्मीहरूको हुर्मत लिएका छन्, रमिला बहिनी जस्तो दबङ बहिनीलाई पनि दबाउन खोजेका छन्, ललितपुर मेरो, सेरोफेरो सबै मेरो, 3 भन्ज्याङ मेरो, 4 भन्ज्याङ मेरो भनेर बसेका छन्। म भन्न चाहन्छु यस्ता मानिसहरूको पतनको अन्तिम पटकथा जनता आफैले लेख्छन्। ल।
Thank you very much.